परराष्ट्र मन्त्रालय र अन्तर्गतका विभाग तथा निकायबाट प्रवाह गरिने सेवाहरूलाई थप सहज, सरल एवं प्रभावकारी बनाउने र सेवाहरूलाई डिजिटलाइज गर्ने हाम्रो प्रतिबद्धता अनुसार आज हामी विदेशमा विभिन्न प्रयोजनका लागि पेश गरिने कागजातहरूको कन्सुलर प्रमाणीकरण सेवालाई प्रविधि मैत्री बनाउने उद्देश्यले विकसित गरिएको कन्सुलर प्रमाणीकरण अनलाइन आवेदन प्रणाली नेपाल ई एटेस्टेसन NEATS को शुभारम्भ गरेका छौँ। मैले परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा गरेको पहिलो निर्णयले आज मूर्त रूप लिएकोमा मलाई अत्यन्तै खुसी लागेको छ र यसले परराष्ट्र मन्त्रालयको समग्र सेवा प्रवाहलाई उदाहरणीय बनाउन सहयोग गर्नेछ भन्नेमा म विश्वस्त छु। नेपाल सरकारले डिजिटल नेपाल तथा सुशासनको अवधारणालाई प्राथमिकतामा राखी सार्वजनिक सेवाहरूलाई क्रमशः डिजिटल माध्यमबाट उपलब्ध गराउने नीति अवलम्बन गर्दै आएको तपाईँ हामी सबैलाई जानकारी नै छ। सोही नीति र प्रतिबद्धतालाई व्यवहारमा कार्यान्वयन गर्ने थप एक महत्त्वपूर्ण प्रयासका रूपमा मैले यस अनलाइन प्रणालीलाई लिएको छु। विश्वव्यापीकरणले सृजना गरेको अवसरसँगै बढ्दो आप्रवासन, अध्ययन, अनुसन्धान, पेसा, रोजगारी र व्यवसायका सिलसिलामा लाखौंको सङ्ख्यामा नेपालीहरू विदेशमा रहेका र विदेशमा जानेको सङ्ख्या पनि बढिरहेको सन्दर्भमा प्रमाणीकरण गर्नुपर्ने कागजातको प्रकार र सङ्ख्या पनि बढिरहेको छ। सङ्ख्याको विषयमा चर्चा गर्दा नेपालमा प्रतिवर्ष अनुमानित 1 लाख भन्दा बढी विद्यार्थी आर्थिक वर्ष 2080-81मा 1,12,593 एनओसी जारी भएको देखिन्छ। विदेशी विश्वविद्यालयमा जाने र वार्षिक करिब 4 लाख नेपालीहरूले वैदेशिक रोजगारीका लागि अनुमति लिने गरेको अवस्था छ। यसरी विदेशमा रहेका नेपालीहरूको बसाई सहज बनाउन एवं पारिवारिक पुनर्मिलन लगायत आवश्यक पर्ने कन्सुलर कागजातदेखि विदेशमा आपतकालीन अवस्थामा रहेका नेपालीहरूको खोज तलास, उद्धार र घाइते तथा मृत्यु भएकाहरूको क्षतिपूर्ति वा बिमा दावी गर्ने कार्यका लागि पनि प्रमाणित कागजात आवश्यक पर्ने हुनाले प्रमाणीकरणको आवश्यकता र महत्त्व झन्झन बढिरहेको छ। साथै सार्वजनिक कागजातको सीमापार मान्यता एक महत्त्वपूर्ण आवश्यकता बनेको छ। कागजातको कानुनी मान्यता र अन्तर्देशीय प्रयोगका लागि त्यस्ता कागजातहरू एपोस्टाइल, नोटराइजेसन, एटेस्टेसन मार्फत कानुनीकरण लिगलाइजेसन गर्ने प्रचलन रहेसँगै नेपालको सन्दर्भमा पनि एटेस्टेसन एवं नोटराइजेसन गर्ने गरिएको विदितै छ। नोटराइज गरेका कागजातहरूलाई पनि कानुनी मान्यता दिनका लागि परराष्ट्र मन्त्रालयले सबै मित्र राष्ट्रहरूलाई पत्राचार गरेको र कतिपय मुलुकहरूले नोटराइज गरेका कागजातहरूलाई मान्यता दिने गरेका छन्। तथापि अन्तर्देशीय प्रचलन एवं कूटनीतिक अभ्यास अनुसार परराष्ट्र मन्त्रालयले प्रमाणीकरण गरेको कागजातलाई सबै मित्र राष्ट्रहरूले मान्यता दिने भएकोले कन्सुलर सेवा विभागमा प्रमाणीकरणको चाप बढिरहेको छ। उक्त तथ्यलाई मनन गर्दै अनलाइन प्रणाली विकासदेखि नेपालका सरकारी निकायबाट जारी हुने कागजातको भाषा र ढाँचामा एकरूपता तथा कागजातको विश्वसनीयता एवं कानुनी मान्यता सुनिश्चित गर्न सार्वजनिक कागजातको स्ट्यान्डर्ड फर्म्याट तयार गरी सम्बन्धित स्थानीय निकायमा पठाउने कार्य विभागबाट भइरहेको छ। साथै कागजात प्रमाणीकरण र अन्तर्देशीय प्रयोगलाई सहज बनाउन एपोस्टाइल कन्भेन्सन 1961 को पक्ष राष्ट्र बन्ने सम्बन्धमा पनि अध्ययन अनुसन्धान भइरहेको विषय समेत यहाँहरू समक्ष राख्न चाहन्छु। विभागले विकास गरेको यस प्रणाली मार्फत अब संसारको जुनसुकै स्थानबाट सेवाग्राहीले अनलाइन मार्फत कन्सुलर प्रमाणीकरणका लागि आवेदन पेश गर्न सक्नेछन्। साथै उक्त आवेदनको अवस्थाबारे जानकारी प्राप्त गर्न र विभागबाट आवेदन स्वीकृत भएपछि अनलाइन मार्फत नै राजस्व भुक्तानी गरी आफ्नो सुविधा अनुसार मिति तथा समय छनौट गरी विभागमा प्रमाणीकरणका लागि आउन अपोइन्टमेन्ट बुक गर्न सक्नेछन्। विगतमा कन्सुलर प्रमाणीकरणका लागि काठमाडौँ स्थित विभागमा आउँदा कुनै कागजात अपुग वा त्रुटिपूर्ण भएमा सेवाग्राही पुनः सम्बन्धित स्थानीय तह वा अन्य निकायबाट आवश्यक कागजात मिलाएर विभागमा उपस्थित हुनुपर्ने अवस्था थियो, जसले गर्दा टाढा टाढाबाट आउने सेवाग्राहीहरूलाई झन्झटिलो र खर्चिलो हुने गरेको थियो।
अब भने अनलाइन प्रणाली मार्फत यथार्थ जानकारी प्राप्त गर्नुका साथै प्रमाणीकरणको लागि आवेदन सम्बन्धित ठाउँबाट अनलाइनबाट नै गर्न सकिने र स्वीकृत भएपछि मात्र विभागमा उपस्थित भए पुग्ने भएकाले प्रमाणीकरण कार्य छिटो, सहज र अनुमानयोग्य हुनका साथै सेवा लिनको लागि लाइन बस्नुपर्ने र दोहोर्याएर आउनुपर्ने अवस्थाको समेत अन्त्य हुनेछ। सरकारी सेवा घरमै उपलब्ध गराउने वर्तमान सरकारको लक्ष्य रहेको सन्दर्भमा हुलाक सेवा विभागको सहयोग प्राप्त भएमा प्रमाणीकृत कागजात हुलाक सेवा मार्फत सेवाग्राहीको घरसम्मै पुर्याउने लक्ष्य समेत हामीले राखेका छौँ। यस अलावा कागजात जारी गर्ने सम्बन्धित निकाय तथा स्थानीय तहसँग अन्तर्निकाय आबद्धता कायम गरी कागजात प्रमाणीकरण प्रक्रियालाई थप सरल, सहज एवं प्रभावकारी बनाउने पनि लक्ष्य हामीले लिएका छौँ। डिजिटल प्रविधिको उपयोग केवल सेवा प्रवाहको माध्यम परिवर्तन गर्ने विषय मात्र होइन, यो सार्वजनिक प्रशासनको कार्यशैलीलाई रूपान्तरण गर्ने प्रक्रिया पनि हो। यसले नागरिक र सरकार बीचको अन्तर्क्रियालाई थप पारदर्शी र विश्वासयोग्य बनाउँदै सेवा प्रवाहलाई अन्तर्राष्ट्रिय अभ्यास अनुकूल आधुनिकीकरण गर्न सहयोग पुर्याउँछ भन्ने कुरामा म विश्वस्त छु। म यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यस नयाँ अनलाइन प्रणालीका बारेमा सूचना सम्प्रेषण गरी देश तथा विदेशमा रहेका नेपाली नागरिकसम्म पुर्याई यसको प्रभावकारी उपयोगमा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। यस प्रणालीको सफल कार्यान्वयनका लागि विभागका कर्मचारीहरू, प्राविधिक टोली तथा यस कार्यमा प्रत्यक्ष वा परोक्ष रूपमा योगदान पुर्याउनुहुने सबै निकाय तथा व्यक्तिप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा प्राप्त हुने सेवाग्राहीका सुझाव तथा अनुभवका आधारमा यस प्रणालीलाई थप परिमार्जित र प्रभावकारी बनाउँदै लगिने जानकारी पनि गराउन चाहन्छु। अन्त्यमा सेवाग्राही मैत्री, पारदर्शी र प्रविधि मैत्री सार्वजनिक सेवा प्रवाहप्रति परराष्ट्र मन्त्रालय सदैव प्रतिबद्ध रहेको र आज शुभारम्भ गरिएको यस कन्सुलर प्रमाणीकरणको अनलाइन आवेदन प्रणालीले सेवाग्राहीलाई गुणस्तरीय सेवा प्रदान गर्ने हाम्रो प्रयासलाई थप सुदृढ बनाउने सहयोग गर्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद।